साथीहरू नमस्कार, म जित कुमार चौलागाई। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल जित कुमार प्रेजेन्ट्समा। योभन्दा अगाडि मैले अप्लाइड मेकानिक्स अन्तर्गत बिम फ्रेमको ट्युटोरियलहरू लिएर आएको थिएँ युट्युबमा। त त्यो ट्युटोरियललाई तपाईँहरू सबैजनाले धेरै धेरै मन पराइदिनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आज चाहिँ म अलिकति फरक, अलिकति भिन्न प्रोग्राम लिएर आएको छु। एउटा टक सिरिज लिएर आएको छु अब चाहिँ म। र यसमा चाहिँ हामी इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित विविध व्यक्तित्वहरूसँग इन्जिनियरिङ क्षेत्रसँग रिलेटेड कुराकानीहरू गर्छौँ र इन्जिनियरिङ क्षेत्रमा भइरहेका गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गर्छौँ। आशा छ यो टक सिरिजले पक्कै पनि हाम्रो इन्जिनियरिङ क्षेत्रलाई केही परिमार्जित गर्न र केही यसलाई अझै सुधारेर अगाडि लानको लागि यो टक सिरिजहरूले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्ला भन्ने मैले आशा राखेको छु। र आजको टक सिरिज अन्तर्गत पहिलो गेस्टको रूपमा मसँग हुनुहुन्छ इन्जिनियर कपिल रेग्मी जिज्ञासुजी। उहाँ चाहिँ एनइए बागमती प्रदेशको प्रदेश कार्यकारिणी समितिका सदस्य पनि हुनुहुन्छ र आजको टक प्रोग्राममा हामी उहाँसँग इन्जिनियरिङ क्षेत्रसँग रिलेटेड विभिन्न कुराहरू र एनइएले अहिले पछिल्लो समयमा गरिरहेको कार्यहरूको बारेमा पनि थोरै कुराकानी गर्नेछौँ। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म सबैभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा तमाम साथीहरूलाई जसले मेरो आजसम्मको भिडियोजहरूलाई हेरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ र मोस्ट इम्पोर्टेन्टली मेरो च्यानल जित कुमार प्रेजेन्ट्सलाई सब्सक्राइब गरिदिनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यति भन्दै आजको कार्यक्रम म सुरु गर्न चाहन्छु। स्वागत गरौँ इन्जिनियर कपिल रेग्मी जिज्ञासुलाई। स्वागत छ कपिल मेरो युट्युब च्यानलमा तिमीलाई।
धन्यवाद।
साथीहरूको लागि जानकारीको लागि गरौँ, कपिल रेग्मी जिज्ञासु र म चाहिँ क्लासमेट पनि हो इन्जिनियरिङ पढ्दाखेरि कान्तिपुर इन्जिनियरिङ कलेजमा। लङ टाइम होइन कपिल?
एकदम।
ठिक छ, अब कुरा कहाँबाट सुरु गरौँ भन्दाखेरि भर्खरै अब लकडाउन हाम्रो त्यति सकिसकेको पनि छैन पूर्ण रूपले। लकडाउन कसरी बित्यो त कपिल, कसरी बितायो लकडाउन?
लकडाउन सामान्य नै बित्यो भनौँ। सुरुको अवस्थामा सरकारले लकडाउन गरिसकेपछि त्यो उक्त लकडाउनको पालना पूर्ण रूपमै गरियो। त्यो बेलामा एउटा डर पनि थियो कोरोनाको।
हो।
भर्खर भर्खर त्यो महामारी फैलिँदै थियो र त्यही भएर रुममै बस्यो र बिस्तारै अब सरकारले लकडाउन खुकुलो पार्दै गयो।
हो।
दैनिक कामकाजहरू सुरु गरियो र अहिले त अब दैनिक कामकाजको लागि हिँडडुल पनि गर्न थालिसक्यो।
हो। हो, होइन सधैँ लकडाउनमा बसेर त पोसिबल पनि छैन, अब आफ्नो कामहरू त सुरुवात गर्नु पनि परिहाल्यो होइन। आशा गरौँ अब यो कोरोनाको पनि चाँडै नै अन्त्य होस्, चाँडै औषधिहरू बजारमा आउन् होइन। र अब चाहिँ तिमी यहीँ बागमती प्रदेश कार्यकारिणी समितिको चाहिँ तिमी सदस्य पनि भएको नाताले म कुरा अलिकति त्यताबाट लान चाहन्छु। अहिले यो एनइए बागमतीले पछिल्लो समयमा चाहिँ गरेको केही कामहरूको बारेमा चाहिँ अलिकति थोरै अपडेट गराइदेऊ न त हाम्रो दर्शकहरूलाई।
पछिल्लो समय हाम्रो बागमती प्रदेशले जुन यो चिकित्सकहरू हुनुहुन्छ फ्रन्टलाइनको, उहाँहरूको लागि चाहिँ के गर्न सकिन्छ कि भनेर चाहिँ हामीले एउटा फन्ड रेज गऱ्यौँ
यो हाम्रो कोरोनासँग फाइट गर्नुहुने हजुर चिकित्सकहरू।
कोरोनासँग फाइट गर्नको लागि।
हो हो।
र त्यही फन्डलाई युज गर्दै हामीले बागमती प्रदेश अन्तर्गतका विभिन्न अस्पतालहरूमा स्वाब कलेक्सन बुथहरू दियौँ, हस्तान्तरण गऱ्यौँ।
हो।
त्यसै गरी एउटा सिस्टर रोबोट प्रदेश नम्बर 3 का मुख्यमन्त्री माननीय मुख्यमन्त्रीज्यूको उपस्थितिमा हामीले हेटौडा प्रादेशिक अस्पताललाई दियौँ र अझै पनि हामी त्यो लडाइँमै छौँ।
हो। हो। मा चाहिँ एनइएको चाहिँ धेरै पहली कदमहरू हामीले देखिरहेको छौँ होइन। त्यसको लागि म एनइएलाई पर्सनली धन्यवाद पनि भन्न चाहन्छु। र त्यो त भयो कोरोनासँगको कुराहरू। जस्तो यो प्राविधिककै विषयमा भनौँ न, इन्जिनियरिङ क्षेत्रसँगै पनि जति पनि हाम्रो इन्जिनियरहरूलाई परेको समस्याहरूमा पनि अहिले पछिल्लो समस्याहरूमा पनि हाम्रो एनइएले चाहिँ सम्बोधन गरेको छ होइन। त्यसको बारेमा पनि केही अलिकति कुराहरू राखिदेऊ न।
हामी जितेर गइसके पछाडि बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा इन्जिनियरहरूलाई परेको मर्काहरू बुझ्दै आएका छौँ। उहाँहरूलाई परेको समस्यामा हामी सँगै हातेमालो गरिरहेका छौँ।
हो।
हामी जितेर जाँदाखेरि सिन्धुपाल्चोकको घटना होस्, सिन्धुपाल्चोकमा इन्जिनियरमाथि दुर्व्यवहार भएको थियो, त्यसका विरुद्ध हामी बोल्यौँ।
हो।
त्यसपछि पछिल्लो समय अब हिजो आजकै घटना हो, सिन्धुलीबाट एकजना प्राविधिकलाई चाहिँ मन्त्रालय फिर्ता पठाइएको छ।
हो।
जुन गाउँपालिकाले, त्यो गाउँपालिकाले आफ्नो अधिकारभन्दा बाहिर गएर उहाँलाई फिर्ता पठाएको थियो, दुरुपयोग गर्दै फिर्ता पठाएको थियो।
हो। आफ्नो अधिकारको दुरुपयोग गरेर भनौँ न होइन। हो। हो।
त्यसको विरुद्धमा हामीले हिजो मात्रै बागमती प्रदेश कार्यकारिणी समितिको तर्फबाट एनई केन्द्रको उपाध्यक्ष पनि हुनुहुन्थ्यो सहितको टोलीले चाहिँ माननीय मन्त्री हृदय त्रिपाठीलाई भेटेका थियौँ र ध्यान आकर्षण गराएका थियौँ र त्यसको सम्बोधन पनि तत्कालै भयो।
हो, हामीले त्यो थाहा पायौँ, त्यसको लागि पनि म एनएलाई धेरै नै धन्यवाद दिन चाहन्छु।
हिजो बेलुका मात्रै सामान्य प्रशासन मन्त्रालयले एउटा पत्र मार्फत उक्त गाउँपालिकालाई जुन प्राविधिकलाई फिर्ता पठाइएको थियो त्यही ठाउँमा चाहिँ कामकाजमा लगाउने भनेर चाहिँ निर्णय गरेर एउटा पत्र पठाइसकेको छ।
हो हो। ओके कपिल, होइन धेरै नै गरिरहेको छ एनएले होइन, त्यो हामीहरूले देखि पनि राखेका छौँ। तर यहाँ जस्तो कुरा छ नि, अब प्राविधिकहरूलाई चाहिँ एउटा भनौँ न जनप्रतिनिधिबाट चाहिँ उहाँहरूलाई फिर्ता पठाइने कुराहरू भर्खरै रिसेन्टली हामीले घटेको एउटा निकै नराम्रो घटना जुन मेलम्ची खानेपानी सुरुङमा एउटा दुर्घटनाले गर्दाखेरि हाम्रो एकजना प्राविधिकले चाहिँ आफ्नो ज्यान पनि गुमाउनु परेको छ होइन। यो अब यो सबै घटना परिघटनाहरूलाई हेरिरहँदाखेरि के इन्जिनियरिङ पेसा के असुरक्षित नै भएको हो त? एउटा तिम्रो व्यक्तिगत बुझाइ यसमा जस्तो भनौँ न, कि हाम्रो इन्जिनियरिङ पेसा असुरक्षित हो त? यो कसरी लिन सक्छौँ हामी यसलाई?
यसलाई असुरक्षित नै त भन्न मिल्दैन, तर पछिल्लो घटनाक्रमहरूले चाहिँ त्यस्तो देखाउँदै पनि छ। फेरि प्राविधिकहरू कुटिनु, विकासका हामी संवाहक भन्छौँ आफूलाई, अनि प्राविधिक नै कुटिने, प्राविधिकमाथि नै दुर्व्यवहार हुने यो घटनाहरू बढेको छ।
हो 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 हो।
कतिपय अब बाहिर आएको छ, कतिपय प्राविधिकहरूले चाहिँ बाहिर ल्याउनु भएको छ र कतिपयले त्यस्ता दुर्व्यवहारहरूलाई सहेर बसेको पनि दबिएको छ।
दबिएको छ भनौँ न होइन।
हामीले सुन्छौँ, उहाँहरूले हामीलाई पर्सनल रूपमा पनि कसै कसैले भन्नुहुन्छ, त्यसको विरुद्धमा आवाज उठाउनलाई उहाँहरू पनि आफै पनि डराइराख्नु भएको छ। त्यस्तो केसहरू धेरै छ। पछिल्लो समय त धेरै नै बढेको छ। अब हामीले यो असार मसान्तपछि नै दुई तिनवटा केस देखिसक्यौँ।
हो, त्यही त, त्यही त होइन।
अब सिन्धुलीको एउटा केस ताजा नै छ, बेलौरी नगरपालिका जुन सुदूरपश्चिममा छ त्यहाँ पनि एकजना प्राविधिकले राजीनामा दिएको खबर पनि सुनिएको थियो।
यसमा त भर्खरै भनिहाल्यो। हो हो हो
त्यस्ता त्यस्ता घटनाहरूले चाहिँ पछिल्लो समय अब प्राविधिकलाई चाहिँ समस्या परेको हो भन्ने चाहिँ देखाएको छ।
हो भन्ने देखाएको छ। जस्तो तिमी त आफै पनि एनआरएको मतलब भनौँ न एनआरएको कर्मचारी पनि थियौ होइन केही समय अगाडि। तिमीले पर्सनली पनि अब एनआरएसँग पनि बसेर तिमीले धेरै त्यसलाई नजिकबाट पनि निहालेको छौ। अब यो घटना परिघटनाहरू हाम्रा लागि नौला होइनन्, हामीले धेरै नै सुनिरहेका छौँ। तर मेरो कन्सर्न चाहिँ अब यस्ता घटनाहरू घटिनुमा मुख्य दोषी को हो त? अर्थात् यसमा हामी दोषी करारै कसैलाई नगरे पनि मतलब यो के कारणले भइरहेछ अथवा यसलाई सुधार गर्नको लागि एनइएको जुन भनौँ न अब हामीले एनइएले गरेको पहल कदमहरू त छ भन्ने कुरा त तिमीले गरि नै हाल्यौ होइन। अझै यसमा विशेष सुधार गर्नको लागि तिम्रो पर्सनल भ्युज चाहिँ के छ त? यसमा के गर्नुपर्छ?
सुधारको लागि मेन भनेको अब नियमै एकदम कडा हुनुपर्छ। पहिलो कुरा जुन किसिमको हिजो पत्र गएको छ सामान्य प्रशासन मन्त्रालयबाट, त्यसमा चाहिँ यस किसिमको घटना दोहोरिएमा चाहिँ बजेट रोका गर्ने सम्मको पनि चेतावनी पनि दिएको छ। है, त्यसले यो घटनालाई कम त गराउँदैन, तर एक किसिमको कस्तो भइदियो भने पछिल्लो समय अब जनप्रतिनिधिहरू चाहिँ हामीले भनेको हुनुपर्छ। अब यो कर्मचारी भए पनि कर्मचारी हाम्रो अन्डरमा रहनुपर्छ, कर्मचारीलाई चाहिँ हामीले चलाउने हो भन्ने जुन उहाँहरूको मनोविज्ञान छ, जबसम्म त्यो चेन्ज हुँदैन, जबसम्म हामी मिलेर काम गर्नुपर्छ, देश बनाउने अभियानमा चाहिँ कर्मचारी र जनप्रतिनिधि जबसम्म सँगसँगै हिँड्नुहुन्न तबसम्म चाहिँ यो सम्भव मैले चाहिँ देखेको छैन।
हुन्न तबसम्म त हुने कुरै भएन। होइन, यसमा दोष जोसुकैको होला, तर एउटा भनौँ न एउटा मिलेर अगाडि नबढुन्जेलसम्म त त्यो भएन नि। जस्तो पत्र काटेर पठाउनु अथवा चाहिँ कहीँ धम्क्याउनु होइन, अथवा चाहिँ नि कुटिनु, अब यी घटनाहरू त हुनु भनेको त साह्रै नै दुःखदपूर्ण घटनाहरू हो। यसमा एनएले गरेको कदमप्रति हामी साँच्चै नै निकै धेरै आभारी छौँ होइन। यसैमा ठिक छ, यसैमा पनि जस्तो यो त भयो दुर्व्यवहारका कुराहरू पनि भयो होइन। जस्तो अब पछिल्लो समय धेरै दुर्घटनाहरू पनि भएका छन् कपिल, अब हामीले धेरै नै सुन्दै आइरहेको छौँ होइन। अब जोखिमपूर्ण क्षेत्रमा चाहिँ काम गर्ने हाम्रो प्राविधिकहरू, हाम्रो इन्जिनियरहरू चाहिँ दुर्घटनाको शिकार पनि हुनु परेको छ। रिसेन्ट घटनाहरू हामीसँग ताजै छन्। यसमा चाहिँ एनइएको चाहिँ के छ त राय होइन, अथवा एनइएले चाहिँ यी दुर्घटना त अब हुन्छन्, हामीले दुर्घटनै त रोक्न नसकौँला होइन, भनौँ न अब दुर्घटना घटिसके पछाडि के गर्ने अथवा चाहिँ एउटा पहल कदम अथवा त्यसलाई चाहिँ कसरी सम्बोधन एनइएले चाहिँ गर्ने प्रयास गरेको छ त?
हामीले चुनाव ताका नै हाम्रो घोषणापत्रमा प्राविधिकहरूको सुरक्षाको लागि चाहिँ बिमाको व्यवस्था गर्छौँ भनेका थियौँ।
ए
त्यसअनुसार नै हामी जितेर गइसकेको केही समयपछि नै एनइए केन्द्रीय कमिटीले त्यो निर्णय गर्यो र सबै हाम्रो सदस्यहरू जो एनइएका सदस्यहरू हुनुहुन्छ उहाँहरूको चाहिँ दुर्घटना बिमा गरिदिने भनेर निर्णय भइसकेको छ र त्यो लागू पनि भइसकेको छ। अघिल्लो वर्ष नै लागू भएको थियो र यो वर्ष पनि त्यसलाई निरन्तरता दिएको छ।
दिएको छ। ए भनेपछि त्यसमा चाहिँ एनइएका सदस्यहरू चाहिँ जो जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा दुर्घटना बिमाको व्यवस्था चाहिँ एनइएले गरेको छ भन्ने कुरा आयो होइन त?
हजुर, जो जो हाम्रो सदस्यहरू हुनुहुन्छ, नयाँ सदस्यहरू थपिँदै जाँदाखेरि त्यसको पनि के छ भने अहिले हामीले असार मसान्तसम्म रिन्यू गरिसकेपछि त्यो सदस्यहरूको चाहिँ एक वर्षको लागि चाहिँ दुर्घटना बिमा हुन्छ र एक वर्षपछि उहाँहरूले फेरि त्यो सदस्यता नवीकरण गर्ने बित्तिकै त्यो बिमा चाहिँ फेरि दोहोरिन्छ।
त्यसको लागि पहल कदम भएको छ। हो हो। हो। भनेपछि यो अन्य बिमाहरूभन्दा फरक खालको बिमा हो होइन त? जुन हामी नर्मल लाइफमा हामीले गर्छौँ नि, जुन दुर्घटना बिमाहरूमा हामी प्रिमियम तिर्ने कुराहरू हुन्छ होइन, योभन्दा फरक हो यो। यसमा चाहिँ हामी सदस्य भएको खण्डमा सदस्य भइसकेपछि आफ्नो भनौँ न अब इन्जिनियरिङ क्षेत्रमा चाहिँ
एकदम फरक। सदस्य भएर समय सीमा, जुन हाम्रो समय सीमा तोक्छौँ त्यो समय सीमाभित्रमा चाहिँ नयाँ सदस्य को को थपिनुहुन्छ, नवीकरण को कोले गर्नुहुन्छ, उहाँहरू सबैको चाहिँ बिमा हुन्छ।
समय सीमाभित्रको हो। हो। भनेपछि यसमा भनेको चार्ज भनेको त्यो नवीकरणकै कुरा मात्रै नै रह्यो, हामीले त्यसरी नै बुझ्दा भयो।
एकदम।
सो यो त निकै नै राम्रो कुरा र निकै नै होपफुल कुरा भयो होइन यो त। किन भन्दाखेरि अब एउटा दुर्घटना त अब हामीलाई निश्चित छैन, जतिखेर पनि हुनसक्ने, जहाँ पनि हुनसक्ने घटना भयो। यसमा चाहिँ अब एउटा एनइएले चाहिँ यत्रो पहल कदम गरेर एउटा चाहिँ भनौँ न आफ्नो प्राविधिकहरूलाई चाहिँ दुर्घटना बिमा गराउनु भनेको त अत्यन्तै राम्रो काम हो। अनि यसमा चाहिँ अहिले भनौँ न हाम्रो सबै इन्जिनियरहरू त संलग्न भइसक्नु भएको छैन। अब यो काममा संलग्न गराउनको लागि चाहिँ के गर्दैछौँ त हामीले सबै इन्जिनियरहरूलाई यसमा संलग्न हुनको लागि?
सर्वप्रथम त पहिला हामी इन्जिनियरहरू नै हाम्रो छाता सङ्गठन,
हो
हामी इन्जिनियरहरूको साझा सङ्गठन चाहिँ एनइए हो भनेर बुझ्नु पर्यो।
हो एक्ज्याक्टली
एनइएले विगतदेखि नै इन्जिनियरहरूको हकहितको लागि विभिन्न कामहरू गर्दै आएको छ।
गर्दै आएकै हो।
तथापि अझै पनि कतिपय इन्जिनियर साथीहरू चाहिँ हाम्रो यो घेराभन्दा बाहिर हुनुहुन्छ।
हो हो
पछिल्लो समय दुर्घटना बिमाको जुन कुरा आयो त्यसले धेरै आकर्षण गरेको छ एक किसिमको, र अझै पनि हामी त्यो प्रयासमा छौँ, उहाँहरूलाई ल्याउने प्रयासमा छौँ, हामी काम गरिरहेका छौँ।
हो हो हो
सम्भवतः नेपालमा हुनुभएका सम्पूर्ण इन्जिनियरहरूलाई ल्याउन सकियो भने त्यो एकदमै राम्रो पनि हुनेछ।
हो हो
एसोसिएसन भनेको खासमा इन्जिनियरहरूको हकहित यस्तै दुःख परिरहेको बेला काम गर्ने नै हो।
एक्ज्याक्टली हो हो हो
हामीले केही त्यो कमाउने किसिमले खुलेको यो एसोसिएसन होइन।
होइन, हुँदै होइन। हो।
त्यही भएर म आम इन्जिनियर साथीहरूलाई जो हाम्रो एनइएको यो दायराभन्दा बाहिर हुनुहुन्छ, जसले चाहिँ सदस्यता लिनुभएको छैन, उहाँहरूलाई पनि एनइएको सदस्यता लिन आह्वान गर्न चाहन्छु।
भनेपछि यो त एउटा नयाँ पनि हुन्छ हाम्रो दर्शकहरूलाई पनि म यो कुरा जानकारी गराउन चाहन्छु। हामी एनइएको सदस्य भयौँ भनेदेखि यो एउटा नयाँ दुर्घटना बिमा चाहिँ हामीहरूको लागि एउटा राम्रो अपर्च्युनिटी जुन एनइएले दिएको छ। यसको लागि म एनइएलाई फेरि पनि पर्सनली पनि म धन्यवाद दिन चाहन्छु। अवश्य पनि हाम्रो साथीहरूले पनि यसलाई मनन गर्नुहुन्छ होला। सो ठिक छ कपिल, त्यसो भएदेखि म एउटा सानो कुरा तिमीसँग यहाँ मैले जोड्न चाहेँ। त्यसमा कि अहिले एनइएले गरेको जति पनि कार्यहरू छ त्यसको लागि मैले त होइन राम्रो पहलहरू कदमहरू भएकै रहेछ, त्यसमा मैले thank you पनि भनेँ होइन। तर के यति कार्यहरू एनइएले जुन अहिले गरिरहेछ यो पूर्ण छन् त? कि तिम्रो यसमा पर्सनल राय के छ होइन? के अहिले जति पनि कामहरू एनइएले गरिरहेछ यो पूर्ण छ अथवा यसमा अझै केही गरिनुपर्छ अथवा अझै सम्बोधन हुन बाँकी रहेका छन् भन्ने जस्तो के लाग्छ तिमीलाई?
हामीले चुनावको घोषणापत्रमा लेखेका धेरै कुराहरूलाई चाहिँ सम्बोधन गर्ने, धेरै कुराहरूले चाहिँ लागू गर्नेतर्फ लागिरहेका छौँ, जसमध्ये इन्जिनियरिङ सेवा ऐन पनि एउटा हो। इन्जिनियरिङ सेवा भने ऐनले चाहिँ अहिले पछिल्लो समय त्यो राष्ट्रिय सभाबाट पारित पनि भइसकेको छ र अब प्रतिनिधि सभाबाट पनि पारित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसको लागि केन्द्रीय कमिटी लागिरहेको छ र त्यो छिटै नै पारित हुनेछ भन्ने मलाई विश्वास छ।
भनेको त्यो ऐनमा त हाम्रो इन्जिनियरिङ पेसासँग सम्बन्धित हकहितका कुराहरू निकै धेरै त्यसमा चाहिँ समावेश छन् होइन?
हकित भन्दा पनि त्यसमा चाहिँ पछिल्लो समय चाहिँ जुन इन्जिनियरहरूको गुणस्तरको कुरा आएको छ, त्यसको लागि चाहिँ नेपाल इन्जिनियरिङ परिषदले चाहिँ एक्जाम लिनुपर्छ, लाइसेन्सको लागि चाहिँ एक्जाम लिनुपर्छ भन्ने जुन कुराहरू छ काउन्सिलबाट, त्यो कुराहरू चाहिँ राखिएको छ र त्यो ऐन पास हुने बित्तिकै नेपाल इन्जिनियरिङ परिषदले चाहिँ त्यसको आन्तरिक तयारी पुरा भएको जनाएको छ र तत्कालै चाहिँ एक्जाम लिएर मात्रै लाइसेन्सको व्यवस्था गर्ने।
हो, एक्ज्याक्टली। हो हो काउन्सिलबाट त्यो निर्णय भयो। हो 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 हो, यो पनि एकदमै अत्यन्तै इम्पोर्टेन्ट निर्णयमध्ये नै हो।
एकदम पछिल्लो समय विभिन्न देशबाट अब फर्जी पनि आइरहेको भन्ने हल्ला छ है।
हो हो हो, पनि छ, हो हो, अभियसली अभियसली, हो हो,
फर्जी सर्टिफिकेटहरू, इन्जिनियरिङको फर्जी सर्टिफिकेटहरू आएर चाहिँ उहाँहरू चाहिँ कामकाजमा हुनुहुन्छ। त्यस्तो त्यो कदम रोक्न, त्यो जुन त्यो विकृति छ त्यो विकृतिलाई रोक्न पनि इन्जिनियरिङ परिषदले चाहिँ त्यो एक्जामको व्यवस्था गर्नुपर्छ।
हो हो, गर्नुपर्छ। अब यसमा चाहिँ हाम्रो एनइएले त्यसलाई मतलब भनौँ न पहल गरिराखेको त्यो कुरामा।
एनइएले पहल गरिराखेको छ, निरन्तर पहलमा छौँ।
हो
त्यसै गरी हामीले अर्को न्यूनतम पारिश्रमिक,
हो,
कुनै पनि इन्जिनियरलाई चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ तोकिनुपर्छ है।
हो हो
अहिले पछिल्लो समय प्राइभेट सेक्टरमा एकदम न्यून, एकदमै।
हो। यसमा कपिल, म त्यही त यो कुरा म एड गर्न चाहिरहेको थिएँ, तिमीले एड गर्यौ होइन, हो पनि। किनभने जस्तो अब भनौँ न एउटा लोकसेवा पास गरेर गइसकेको इन्जिनियरको एउटा सरकारले तोकेको न्यूनतम पारिश्रमिक छ जुन उसले कुनै पनि कन्डिसनमा उसले त्यसलाई प्राप्त गर्छ। तर एउटा भनौँ न निजी सेक्टरबाट चाहिँ काम गर्ने जति पनि प्राविधिकहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूको भनौँ न एउटा आफूले गरेको दुःख अनुसारको, आफूले गरेको परिश्रम अनुसारको पारिश्रमिक चाहिँ नपाएको भन्ने गुनासोहरू। अब यी कुराहरूमा पनि सम्बोधन त्यति पर्फेक्टली नभएको देख्दाखेरि आम प्राविधिकहरूमा गुनासो पनि छ क्या होइन। यो त अब हामीहरूले तिमीले पनि मैले पनि मनन गरेकै कुरा हो, देखिएकै कुरा हो होइन। सो हो, यसमा पनि मतलब एनइएले यसमा पनि केही कदमहरू चाल्दैछ भन्ने कुरा तिम्रो आयो,
यसमा कदम चाल्ने भन्नाले यसको प्रोसेस अघि बढिसकेको छ।
बढिसकेको छ। ए
केन्द्रीय कमिटीको तर्फबाट एउटा कार्यदल नै बनेको छ र उक्त कार्यदलले काम गर्दैछ।
ए
यो न्यूनतम पारिश्रमिक चाहिँ तोकिनुपर्छ इन्जिनियरको भनेर, र हामीलाई विश्वास छ त्यो पनि हामी छिटै सफल हुनेछौँ।
त्यसो भए त्यसमा सफल भयो भने के त त्यो यो समस्या हटेर जान सक्छ त? हामीले यो समस्यालाई हटाउनै सक्छौँ त्यसो भए?
यदि त्यो निर्णय चाहिँ सरकारबाटै हुन्छ भने त्यो बेलामा पक्कै हट्नेछ। तर पनि प्राइभेट सेक्टरमा लागू हुन धेरै टाइम लाग्छ जस्तो लाग्छ मलाई।
अभियसली लागू गराउन त धेरै नै गाह्रो होला।
सबै प्राइभेट सेक्टरहरू, सबै प्राइभेट कम्पनीहरूले चाहिँ सरकारले भनेको अथवा हामीले अहिले भनिराखेको, हामीले खोजिराखेको जुन पारिश्रमिक छ त्यो उपलब्ध नगराउन सक्छ।
हो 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 हो,
हामीले आफ्नै कम्पनी भयो भने पनि हामीले हुन सक्छौँ।
हामी त्यसमा असक्षम हुन सकौँ होइन, अझै पनि हो, अभियसली हो हो
त्यही भएर त्यो लागु हुन चाहिँ केही समय लाग्न सक्छ, तर पनि सरकारको तर्फबाट इन्जिनियरहरूको चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ तोकिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 हो, अभियसली नै हो त्यो कुरा त होइन। अब तोकिनु पनि पर्छ पनि, किनभने आखिर राष्ट्रलाई नै सेवा गरेको हो, चाहे हामी सरकारी सेवाबाट गरौँ अथवा चाहिँ प्राइभेट सेवाबाट गरौँ। अब यसमा मैले जोड्न चाहेको चाहिँ जस्तो अहिले भनौँ न अहिले प्राइभेट सेक्टरहरू पनि इन्जिनियरिङ यो सम्बन्धित पेसा गर्ने भनेर छ्यापछ्याप्ती धेरै खोलिरहेका छन्, कतिपय तिमी हामीले नै पनि खोलिराखेका छौँ होइन, यस्तो अवस्था पनि छ। यसमा मैले चाहिँ अलिकति अब यो अलिकति असामान्य लाग्न सक्छ यो मेरो कुरा, कस्तो भन्दाखेरि यसमा केही न्यूनतम मापदण्डहरू हामीले घोषित गर्न सक्दैनौँ। जस्तो अहिले भनौँ न जुन अवस्थामा अहिले खोलिराखेका छन् प्राइभेट सेक्टर यो फर्महरू, यिनीहरूलाई खोल्ने एउटा निश्चित दायरा बनाउने, जस्तो अघि न तिमीले भनेकै कुरा भनौँ न एउटा न्यूनतम पारिश्रमिक यति तोकिनै पर्ने भन्ने किसिमको विधानमै त्यसमा चाहिँ उल्लेख गराउनु पर्ने, अथवा यी कुराहरूलाई एड गराउन सक्यो भने अलिकति गुणस्तरीय काम पनि होला। अब भनौँ न अब काउन्सिलबाट परीक्षा लिएरै इन्जिनियरहरू मात्रै अब बजारमा उपलब्ध हुने पनि हामीले भनिसक्यौँ, त्यसको अर्थ त गुणस्तरीय इन्जिनियरहरू आउँछन् भन्नेमै हामीले विश्वास गर्ने हो होइन। त्यो भइसकेपछि चाहिँ अलिकति त्यो दायरालाई पनि केही कसिलो बनाउनु पर्ने हो प्राइभेट फर्महरू खोल्ने दायरालाई।
अब प्राइभेट फर्म खोल्ने दायरामा चाहिँ मलाई लाग्छ जहाँसम्म मैले बुझेसम्म यो हाम्रो अधिकारभित्र पर्दैन। प्राइभेट सेक्टरलाई अब दर्ताको प्रक्रियाहरू छ, त्यो छुट्टै निकाय छ, त्यसलाई अनुगमन गर्ने छुट्टै निकाय छ।
हो छ, हो,
र तर पनि हामीले कामको गुणस्तरको चाहिँ केही कुराहरू चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ। हुन त पछिल्लो समय अब कन्सल्टिङ फर्महरूको आफ्नै एसोसिएसन पनि छ, उहाँहरू आफै पनि लागि पर्नु भएको छ।
ए ए कन्सल्टेन्सी फर्महरूको छुट्टै, यो मतलब एनइए एसोसिएसनभन्दा छुट्टै। ए ए ए ओके ओके, अँ अँ
स्काफ भनेर छ है। त्यसै गरी अब कन्ट्र्याक्टरहरूको त एफप्यान भन्ने हुने नै भयो, त्यो छँदैछ।
भनि नै भयो लगभग। हो हो,
एनइएको अधिकारभित्र कन्सल्टिङ फर्मलाई चाहिँ गएर अब गुणस्तर चेक गरे, गुणस्तर काम गरे कि गरेन भनेर चेक गर्ने अधिकार चाहिँ पर्दैन जस्तो लाग्छ।
ए
तर पनि हामीले अब पछिल्लो समय देख्दाखेरि अब गुणस्तरको कुरामा चाहिँ अब जो जतिले हामी कन्सल्टिङ चलाइराखेका छौँ, अब मैले पनि बिस्तारै सुरु गर्दैछु।
सुरु गर्दैछौ होइन, हामी त्यही स्टुडियोमै छौँ, के अरे त्यही ठाउँमै छौँ हामी, स्टुडियो त नभनौँ होइन, त्यही त।
अब मैले पनि सुरुवात गर्दैछु, मैले पनि प्रण गर्छु
हो हो, हो,
मलाई आएको कामहरू मैले आफ्नो इथिक्सभित्र रहेर गर्नुपर्छ र त्यो सबैले लागू गर्ने हो भने सायद यो अनुगमनै चाहिँदैन।
रहेर गर्छौँ। भनेपछि यसमा चाहिँ अब भनौँ न एउटा दायरा बनाउने भन्दा पनि यसमा चाहिँ पर्सनल इथिक्सकै कुरा आयो। अहिले तिमीले जोड्दाखेरि चाहिँ पर्सनल इथिक्सकै कुरा आयो यसमा चाहिँ।
हामीले पढेको प्रोफेसनल इथिक्स चाहिँ हामीले कहाँ लागू गर्ने त?
हो हो हो,
अब लागू गर्ने बेला आएको छ है।
अभियसली।
त्यतिखेर हामीले पढियो मात्रै ब्याचलरमा, लागू गर्ने भनेको जब हामी प्रोफेसनलमा गइन्छ तब लागू गर्ने हो।
हो हो, तब न लागु गर्ने हो त।
अब पछिल्लो समय कतिपय अब इन्जिनियर साथीहरू अब समातिएको खबर आउँछ है।
हो हो, त्यही त त्यही त।
अब त्यसले गर्दा पनि पेसा बदनाम भइरहेको छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। हामीले हाम्रो पेसालाई मर्यादित त बनाउनै पर्ने छ।
अब तर हामीले एक दुईजनाले गर्दा सम्पूर्ण पेसाकर्मीलाई नै गाली गरेको पनि पाउँछौँ है।
पाउँछौँ पाउँछौँ, अभियसली। हो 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 हो
एउटा इन्जिनियर कोही समातियो भने हामी पुरै इन्जिनियरै यस्तै हुन्, इन्जिनियरहरू जहिले यस्तै हुन्, इन्जिनियरहरू खानै जन्मेका हुन् भन्ने किसिमको पनि सुन्छौँ है।
हो हो हो, सुनिया छ, सुनिया छ, देखिया छ।
तर पछिल्लो समय त मिडिया छ, यो सोसल मिडियाहरूमा चाहिँ एउटा न्युज आउने बित्तिकै त्यसले लगभग धेरै मार्केट लिन्छ र त्यसले चाहिँ लगभग इन्जिनियरहरू यस्तै हुन् कि भनेर धेरै हाम्रो समाजमा चाहिँ नराम्रो त्यो प्रभाव पनि पारिदिएको छ।
हो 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 हो। होइन कपिल, यसमा त यो मैले यो टक सिरिज लिएर आउनुको मुख्य कारण पनि यही नै थियो कि अब जस्तो यो विभिन्न चरणमा यो टक सिरिजहरू अझै अगाडि बढ्छ होइन, यसमा चाहिँ अब कसरी हाम्रो पेसालाई मर्यादित बनाउने भन्नेमै केन्द्रित रहेर मैले यो छलफलहरू गर्ने भनेर लिएर आएको हो। जुन अहिले तिमीले कुराहरू एड गर्यौ, अब यसमा चाहिँ अब विभिन्न चाहिँ घटनाहरू हाम्रो सामु आइरहेका छन्, जस्तो प्राविधिकहरू समातिएका घटनाहरू कतिपय ठाउँमा चाहिँ अब भनौँ न अब प्राविधिकहरू चाहिँ एउटा नचाहिँदो मोटो रकमसहित समातिएका घटनाहरू चाहिँ अत्यन्तै दुःखदपूर्ण घटनाहरू हो हाम्रो क्षेत्रको लागि। तर यसमा मैले अलिकति कुरा एड गर्न चाहेँ, यो प्राविधिकहरू जुन समातिनुमा चाहिँ के पूर्ण रूपले प्राविधिक मात्रै दोषी हुन्छन् त? यसमा के छ तिम्रो आफ्नो राय? हुन त यो अलिकति म टपिकभन्दा बाहिर पनि गएँ होला होइन, हुन किनभने तिमी हामी दुवैजना अलिकति सरकारी क्षेत्रभन्दा अलिकति पर छौँ अहिलेको अवस्थामा। तर पनि मैले यसमा चाहिँ जोड्न चाहेको कुरा, हामी केही चर्चा त गर्न सक्छौँ नि त, के प्राविधिकको मात्रै गल्ती हो त त्यसमा?
प्राविधिकको मात्रै गल्ती त म भन्दिनँ, किनभने कतिपय समातिनुभएका साथीहरूको मुद्दाहरू पछि के अरे उहाँहरू फिर्ता पनि भएको छ होइन, उहाँहरू निर्दोष पनि साबित हुनुभएको छ।
फिर्ता पनि भयो। हो हो, त्यही त, पनि साबित हुनुभयो। हो, अभियसली अभियसली।
कतिपय केसमा साथीहरूको नियत पनि खराब छ है,
हो हो हो, त्यो त हामीले डिनाइ गर्न सक्दैनौँ। हो, पर्छ।
त्यो हामीले स्वीकार्नुपर्छ।
हो
किनभने इन्जिनियरिङ पेसामा लागिरहनुभएका अब धेरै साथीहरू, म त पछि भनौँ जतिखेर म पुनर्निर्माणमा कार्यरत थिएँ त्यतिखेर धेरै यस्तो पैसाको त्यो चलखेलको बारेमा मलाई आफैलाई पनि कुरा आउँथ्यो, देखेकै घटनाहरू हो।
हो, थियो। हो हो, त्यो घटनाहरू हामीले देखेका घटनाहरू हुन्। हो हो
र कतिपय अब लिएन भनेर अब चाहिँ त्यसलाई धम्काउने, तँलाई जागिरबाट निकालिदिन्छु भन्ने किसिमको पनि धेरै धम्कीहरू आउँथे।
हो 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 हो,
त्यही भएर त्यो प्राविधिककै दोष भन्न त मिल्दैन, तर केही साथीहरूको
चाहिँ त्यसमा डिनाइ गर्न पनि हामीले सक्दैनौँ नियतमा पनि। हो।
नियतमा चाहिँ हामीले शङ्का गर्नै पर्छ।
ठिक छ कपिल, होइन धेरै विषयमा छलफल भयो है। अब अलिकति यो हाम्रो इन्जिनियरिङ क्षेत्रकै हकहितका बारेमा एनएले गरेका कुराहरू होइन, एनएले गर्ने कुराहरू का बारेमा पनि हामीले कुरा गऱ्यौँ। जुन अघि हाम्रो एउटा सामान्य कुरा जुन अहिले भयो नि भर्खरै, जस्तो प्राविधिकहरू चाहिँ यसरी देखिनु, जस्तो उहाँहरूको व्यवहारमा पनि डिनाइ गर्नु चाहिँ सकिँदैन भन्ने खालको कुराहरू पनि आएको छ। अब हामी के चाहन्छौँ भने यस्ता कुराहरू सबै नै हटेर जानुपर्छ भन्नेमै हाम्रो मत छ होइन। यसमा एनए पनि हामी ऐक्यबद्ध नै छौँ यो विषयमा। र मैले चाहिँ अब अलिकति फरक ढङ्गमा म एकदमै कार्यक्रमको अन्त्यतिर छु। हामीले तिमीले मैले नै इन्जिनियरिङ सकाएर आएको लगभग 4 वर्ष पूर्ण रूपमा पुरा भयो। तिमीले त मास्टर्स पनि भर्खरै रिसेन्टली कम्प्लिट गर्ने क्रममा छौ, त्यसको लागि तिमीलाई बधाई पनि छ होइन। अब अहिले त भनौँ न तिमीलाई अल the best पनि, बधाई पनि, भर्खरै मात्र तिमी थेसिस सकेको छौ। यसमा मैले अलिकति जोड्न चाहेको कुरा चाहिँ जुन हामीले औपचारिक शिक्षा जुन इन्जिनियरिङ लिएर त्यस पछाडि हामी जब फिल्डमा गयौँ नि, तिमी पनि गयौ, म पनि गएँ, मैले पनि धेरै खालको आफ्नो अवस्थाहरू भोगेँ होला, तिमीले पनि त्यसलाई भोग्यौ होइन। अब अहिले पर्टिकुलरली मैले तिमीसँगै चाहिँ एउटा टक सो गरिरहेको हुनाले अलिकति यो शिक्षा र व्यवहारिकताको कस्तो तालमेल अलिकति नमिलेको जस्तो अथवा चाहिँ त्यसमा के के पायो तिम्रो पर्सनल भ्यू यसमा म बुझ्न चाहन्छु। एउटा हामीले जुन पढेको इन्जिनियरिङ र अहिले हामीले व्यवहारमा उतारेको इन्जिनियरिङ होइन, जुन फिल्डमा एक्ज्याक्ट फिल्डमा भनौँ न।
विशेष गरी हाम्रो शिक्षा प्रणाली जुन नेपालको शिक्षा प्रणाली छ त्यो मेनली चाहिँ पढ्ने, एक्जाम दिने र डिग्री लिने त्यता मात्रै केन्द्रित भयो।
हो हो, त्यता मात्र केन्द्रित छ हामीहरू। हो।
हामी त्यो 4 वर्षको अन्तरालमा एक सिभिल, म विशेष गरी सिभिलको भएको भएर एउटा त्यो सर्वे क्याम्पमा अलिअलि सिकेको व्यावहारिक त्यो काम बाहेक अरू केही पनि सिकिएन जस्तो लाग्छ।
हो, त्यति बाहेक हो, त्यही त्यो तिमीले मात्र होइन, मैले पनि पर्सनली त्यही नै फिल गर्छु होइन। अब हो पनि
र जहाँसम्म लाग्छ अरू फिल्डको पनि त्यही नै हो है, उहाँहरूले पढ्ने।
त्यही नै हो, अभियसली।
मलाई के लाग्छ भने यो इन्जिनियरिङको जुन 4 वर्षको छ, त्यो 4 वर्ष हामी स्टडीमा मात्रै खेर फालिरहेका छौँ, थ्योरीमा मात्रै फालिरहेका छौँ।
म त थ्योरिजमा भनौँ न होइन, थ्योरिजमा मात्रै।
कुनै व्यावहारिक कुरा, कुनै सिप सिकाउने कुरा त्यो करिकुलमभित्रै छैन।
छैन छैन, अभियसली।
त्यही भएर पहिला अब विद्यार्थी कालमै पनि जतिखेर राजनीति गरिन्थ्यो त्यतिखेर पनि हामीले यो मुद्दा उठाएका थियौँ कि अन्तिम वर्षलाई चाहिँ एटलिस्ट नेपालका जुनसुकै युनिभर्सिटी होस्, सबैले चाहिँ अन्तिम वर्षलाई चाहिँ ट्रेनिङ,
इन्टर्नसिप टाइप भनौँ न होइन, ट्रेनिङ बेसिस।
इन्टर्नसिप अर ट्रेनिङ गरेर चाहिँ अब चाहिँ युनिभर्सिटीबाट निस्केका जुनसुकै कलेजबाट निस्केका विद्यार्थीहरू चाहिँ फिल्डमा जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो फिल्डसँग घुलमिल भएको पहिले नै घुलमिल गराउन सक्नु पर्यो।
हुनु पर्यो भन्ने खालको चाहिँ कुराहरू हामीले एड गराउन सक्यौँ भनेको यो त सिलेबसमै परिवर्तन गराउनु पर्ने भन्ने कुरा आयो।
शिक्षा नै हुनु, सिलेबसमा परिवर्तन हुनु जरुरी छ।
हो, एक्ज्याक्टली।
किनभने हाम्रो यो इन्जिनियरिङ भनेको चाहिँ अब शिक्षातिर भन्दा पनि व्यावहारिक जब हामी फिल्डमा जान्छौँ टोटल्ली फरक छ।
हो, टोटली फरक छ। अब एउटा पढ्ने थ्योरिज मात्रै पढेर अगाडि बढ्ने त होइन, इन्जिनियरिङ फिल्ड भनेपछि त व्यवहारिकतामा त जानै पऱ्यो, हामी प्र्याक्टिकल्ली त उत्रिनै पऱ्यो। प्र्याक्टिकल उत्राँदा अहिले जुन तिमी कुरा तिमीले भनेको छौ, तिमीले हामीले पर्सनली फेस गरेको कुरा पनि हो, नसकेको अवस्था पनि हो। भनेपछि यसमा चाहिँ अब भनौँ न एउटा एनइएको केही पहल हुन्छ यसमा कि भइरहेछ कि अथवा के छ?
यसको लागि चाहिँ हामीले एउटा कार्यदल छ, प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य सरको नेतृत्वमा एउटा कार्यदल छ, जसले चाहिँ इन्जिनियरिङ स्टाफ कलेजको हामीले एउटा परिकल्पना गरेका छौँ।
ओके, ए
जसरी अब लोकसेवा थोरै फरक छ अहिलेको परिकल्पना अनुसार, जसरी लोकसेवाबाट निस्किनुभएका अरू फिल्डका सरहरू म्यामहरूलाई चाहिँ ट्रेनिङ दिएर, सर्टेन टाइमको ट्रेनिङ दिएर मात्रै फिल्डमा पठाइन्छ।
हो पठाइन्छ, हो।
त्यसरी नै इन्जिनियरहरूलाई पनि चाहिँ सर्टेन ट्रेनिङहरू दिएर मात्रै फिल्डमा पठाउनुपर्छ भनेर हामीले चाहिँ त्यो परिकल्पनाका साथ अगाडि बढेका थियौँ। त्यो काम पनि धेरै अगाडि बढिसकेको छ। पछिल्लो समय चाहिँ जुन त्यो इन्जिनियरिङ स्टाफ कलेज छ त्यसको पुरै करिकुलम त आइसकेको छैन, तर पनि इन्जिनियरहरूलाई चाहिँ केही न केही रूपमा चाहिँ केही सिपहरू दिएर सिकाउने भन्ने नै छ।
छैन।
अहिले पछिल्लो समय चाहिँ त्यो फिक्स भएको चाहिँ छैन।
भएको चाहिँ छैन कसलाई भनेर, तर जस हामीले प्रत्येक इन्जिनियरहरूलाई त्यसमा समेट्ने नै हाम्रो प्रयास रहनेछ भनौँ न होइन।
पक्कै पनि समेटिनुपर्छ जस्तो पनि लाग्छ।
एउटा लोकसेवा एक्जाम पर्छ नै भन्ने हो। ल, पर्सनली एउटा इन्स्टिट्युटबाट इन्जिनियरिङ सकेर आइसकेपछि अब सिलेबसै परिवर्तन गर्ने कुरामा त अहिले त्यो हाम्रो ड्रिमको मात्रै कुरा होला होइन, तर जस त्यो स्टाफ कलेज बनाएर त्यसमा हामीले इन्भल्भ गराउन सक्नुपर्छ भन्ने कुरा तिम्रो आयो।
जुन हाम्रो अग्रजहरू हुनुहुन्छ, अग्रज इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूको नलेज ट्रान्सफरको एउटा माध्यम पनि हो यो
हो हो हो, एक्ज्याक्टली। उहाँहरूले त्यसमा चाहिँ आफ्नो फेरि प्लेटफर्म पनि पाउनुभयो, अग्रजहरूले प्लेटफर्म पाउनुहुन्छ।
प्लेटफर्म पनि पाउनु। र हामीले पनि पछिल्लो समय भनौँ न, हामीले पढ्दै गर्दा अथवा हामीले पढ्नुभन्दा पहिलाको इन्जिनियरिङ शिक्षा र इन्जिनियरिङ त्यतिखेरका डिजाइनहरू के थिए, त्यतिखेरको ज्ञान सिपहरू अग्रजहरूबाट चाहिँ सिक्न पाइयो भने त्यसले पक्कै पनि राम्रो गर्नेछ जस्तो लाग्छ।
हो हो, पाइयो भने हो, अभियसली होइन। यो त साह्रै नै एकदमै इम्पोर्टेन्ट कुरा यो आयो, जुन यो स्टाफ कलेजको परिकल्पना छ त्यो चाँडै नै साकार होस्, हाम्रो यही इच्छा छ होइन। त्यसको लागि पहली कदमहरू हाम्रो राम्रैसँग अगाडि बढेको छ होइन।
त्यसको लागि चाहिँ मन्त्रालयबाट पछिल्लो बजेटमा पनि त्यो व्यवस्था भइसकेको छ।
त्यसलाई हामीले बजेटमा राखिसकेको छ भनेपछि त अब त्यसलाई हामीले उतार्नुको लागि चाहिँ फेजमा मात्रै जान बाँकी छ।
इम्प्लिमेन्टेसन फेजमा जान मात्रै बाँकी हो।
सो आशा गरौँ, अब तिमीले हामीले भनेको आशा नै गर्ने हो। अब तिमी चाहिँ एनइएको एउटा सदस्य पनि भएको नाताले हामीले आशा गर्ने चाहिँ तिमीबाटै हो होइन। अब यो एउटा भनौँ न, अब यसको आफ्नो क्षेत्रमा आफ्नो अग्रजहरूमा बढिया छन्।
धेरै कामहरू अगाडि बढिसकेको भएर अब यो यसले चाहिँ पूर्णता पाउने, किनभने यो धेरै पहिलादेखि उठेको कुराहरू हो। इन्जिनियरिङ स्टाफ कलेज हुनुपर्छ भनेर धेरै नै पहिलादेखि उठेको कुरा भएको भएर अहिले अब यो पूर्णतातिर हाम्रै सकेसम्म हाम्रै यो पालामा चाहिँ यसलाई चाहिँ सुरुवात गर्न सक्यो भने हाम्रो लागि पनि धेरै।
चाहिँ जाने जाने भनेर पालामा होस्। त्यही त, त्यही त, त्यही त। हो, भनेपछि आजको यो हाम्रो टक सिरिजबाट चाहिँ जुन एउटा भनौँ न आम गुनासो छ नि, प्राविधिकहरूको गुनासो छ नि एउटा एनइएप्रति, त्यो गुनासो चाहिँ राख्नुपर्ने छैन भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ, होइन त?
एनइएले इन्जिनियरको लागि विभिन्न कामहरू गरेको छ।
गरेको छ।
अब साथीहरू, मैले भने सुरुमै पनि भने, कतिपय साथीहरूले आफूले पाएको त्यो दुःखहरू लुकाइराख्नु भएको छ है।
हो, अभियसली, अभियसली हो।
दुःख लुकाउने अनि बाहिर चाहिँ अब यस्तो यस्तो भयो,
भनेको कसलाई कसलाई गएर भन्ने, कसैले केही गरेन। त्यही त, त्यही त, त्यही त, त्यही त।
एनइएले केही गरेन भन्ने किसिमको पनि छ।
हो,
तर यदि म रिक्वेस्ट गर्न चाहन्छु सबै साथीहरूलाई, तपाईँहरूलाई त्यस्तो समस्या केही परेको छ भने निर्धक्क इन्जिनियर एसोसिएसनसँग तपाईँहरूको कुरा राख्नुहोस्, हामीले सक्ने सहयोग गर्नेछौँ।
ओके।
तपाईँहरूसँग सँगसँगै हातमालो गर्दै हामी पनि अगाडि बढ्नेछौँ।
वा कपिल, यो अत्यन्तै इम्पोर्टेन्ट नोट तिमीले जाँदा जाँदै यो दियो, होइन? म पनि आम दर्शकहरूलाई यो कुरा सूचित गराउन चाहन्छु। हामी चाहिँ एउटा एनइए हाम्रै सङ्गठन हो, होइन? यसमा हामी आबद्ध हौँ र हाम्रो क्षेत्रलाई मर्यादित बनाउनतिर अगाडि लागौँ। सो आजको टक सिरिजको पनि हाम्रो मुख्य उद्देश्य यही नै थियो। कपिल, धेरै धेरै धन्यवाद यो अत्यन्तै इम्पोर्टेन्ट समयको लागि तिमीले जुन टाइम दियौ। म तिम्रै यो कन्सल्टेन्सी फर्ममा आइपुगेको थिएँ आज, होइन? Supreme Engineering and Design Solution तिमीले चाँडै नै यसलाई सुरुवात गर्दैछौ, त्यसको लागि पनि धेरै धेरै अग्रिम बधाई र शुभकामना छ तिमीलाई।
धन्यवाद,
So thank you very much, Kapil, for your important time.
Thank you.
अरू केही छ अन्त्यमा तिमीले भन्न बाँकी?
अब फर्स्ट सिरिजमै टक सिरिजकै फर्स्टमा चाहिँ मलाई रोजेकोमा विशेष धन्यवाद दिन चाहन्छु।
यो मेरो टक सिरिजको पहिलो गेस्ट हौ तिमी। हो, thank you very much, Kapil.
पछिल्लो समय यो केही कुराहरू इन्जिनियरिङ विषयसँग राख्नुपर्ने पनि थियो र पछिल्लो समय इन्जिनियरिङ पेसा अलिकता अमर्यादित भएको भन्ने पनि सुनिन्छ।
हो, अभियसली। हो।
त्यसैले म फेरि पनि सबै अग्रज साथीहरू र जति पनि हामी प्राविधिक क्षेत्रमा छौँ, आफ्नो मोरल इथिक्सभित्रै बसौँ, प्रोफेसनल इथिक्सभित्रै बसौँ। हामी देशका कर्णधार हौँ, हामीले नै देश बनाउने हो र देशको जुन आज के अरे नेपाल एउटा समृद्ध नेपाल, सुखी नेपालीको जुन नारा लिएर अघि बढिरहेको छ, त्यसलाई साकार पार्न पनि हाम्रो भूमिका एकदम महत्त्वपूर्ण छ।
हो, अभियसली।
त्यसैले सबै हामी लाग्यौँ भने त्यो सपना छिटै नै साकार हुन्छ।
साकार पनि हुनेछ। ल, ठिक छ कपिल, धेरै धेरै धन्यवाद। Thank you very much, wonderful talking to you.
Thank you.
उहाँ हुनुहुन्थ्यो इन्जिनियर कपिल रेग्मी जिज्ञासुजी। हामीहरूलाई एनइएले पछिल्लो समय गरेको काम कुराहरू र आफ्नो यो इन्जिनियरिङ पेसालाई कसरी मर्यादित बनाउने भन्ने यावत विषयहरूमा छलफल गर्दै थियौँ हामीहरू। साथीहरू, तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया हामीहरूलाई पठाउन नबिर्सनुहोला र यदि तपाईँहरूलाई यो सामग्री मन परेको छ भने कृपया आफ्नो नजिकको साथीभाइहरूलाई यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र मोस्ट इम्पोर्टेन्टली मेरो च्यानल जित कुमार प्रेजेन्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई बजाइदिनु होला। म फेरि पनि यही टक सिरिज अन्तर्गत अन्य व्यक्तित्वहरूसँग पनि फेरि यस्तै कुराकानीहरू लिएर आउने नै छु। तबसम्मको लागि मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। हामी फेरि भेट्नेछौँ।